नमस्कार सेवारो। सदा चाहिँ आज पनि जाडो छ, आज पनि सुनसान रात छ अनि तपाईलाई साथ दिन भनेर तपाईको रेडियो सेटमा आज पनि म सुस्मिता केबुहाङ उपस्थित भएको छु। यति बेला प्रविधिमा दाइ विनोद तेयुङले साथ दिइरहनु भएको छ। तपाईको खबर के कस्तो छ साथी? तर आज म जे छु ठिक छु, तपाईको माया छ र साथले बाँचेकी छु। म्याङलुङमा जाडो छ अनि तपाईको गाउँठाउँमा पनि जाडो नै होला। न्यानो कपडाको बीचमा बसेर कार्यक्रम सुनिरहनु भएको छ भने रेडियोको भोल्युम अलिक ठूलो बनाएर सुनिदिनुहोस् न है। तपाई अहिले रेडियो मेन्छ्यायेम 103.4 मेगाहर्जमा र हाम्रो अनलाइन सेवा www.mfm.com.np र मोबाइलका विभिन्न एप्लिकेसनबाट सुनेर साथ दिइरहनु भएको छ। कार्यक्रम भावना हप्ताको प्रत्येक आइतबार राति 8:15 बजेबाट प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी तपाईको वास्तविक र काल्पनिक कथालाई संगाल्ने गर्दछौँ। कार्यक्रममा चिठी पठाउने ठेगाना कार्यक्रमको अन्त्यमा दिनेछु। कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको कार्यक्रममा मैले कृष्ण लिम्बूको कथालाई लिएर आएको छु। उहाँको ठेगाना छतर मात्र उल्लेख गर्नुभएको छ। उहाँको कथाको सुरुवात यसरी हुन्छ।
मेरो नाम कृष्ण लिम्बू हो। मेरो जन्म विक्रम सम्वत 2052 साल भदौ 5 गते भएको हो। मेरो जन्म भएको केही समयमा नै मेरो मम्मीले यो संसार छाडेर जानुभयो रे। मेरो बाबा बाजे बोजूको जेठो छोरा अर्थात् पहिलो सन्तान हुनुहुन्थ्यो। मेरो बाबाले घरको व्यवहारदेखि लिएर बाहिरी कामहरू सबै आफै सम्हाल्नुहुन्थ्यो। म सानो छँदा मेरो स्याहार सुसार सरसफाइदेखि लिएर खानपान सबै बोजूले नै गर्नुहुन्थ्यो रे। मलाई अझै पनि याद छ, मेरो बाबा र बोजूले मलाई साह्रै माया गर्नुहुन्थ्यो। मलाई कहिल्यै पनि मम्मीको कमी हुन दिनु भएन। जब म 5 वर्षकी भएँ, मलाई नजिकैको प्रावि स्कुलमा बाबाले नाम लेखिदिनु भयो र म पनि एक दिन नछुट्याइकन सधैँ स्कुल जाने गर्थेँ। म सानैदेखि सहनशील र इमान्दार थिएँ रे। त्यसैले मलाई स्कुलमा सर मिसले पनि प्यारो गर्नुहुन्थ्यो। मेरो पढाइ पनि राम्रै थियो। म कक्षाको सधैँ पहिलो अर्थात् मेरो रोल नम्बर 1 हुन्थ्यो। म त सानै थिएँ, मलाई त्यति धेरै राम्रो त याद छैन। त्यही पनि बोजूले मलाई स्कुल जाँदा सधैँ 5 रुपैयाँ पैसा दिएर पठाउनुहुन्थ्यो। अनि हरेक वर्ष बाबाले मेरो जन्मदिन विशेष गरी मनाउने वातावरण तयार गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, म कक्षा 4 मा पढ्थेँ। मैले बाबालाई सोधेँ, बाबा मेरो 15औं जन्मदिन मनाउँदा मलाई के उपहार दिनुहुन्छ? बाबाले भन्नुभयो, त्यो आउन अझै धेरै समय बाँकी छ छोरी भन्दै मलाई मेरो स्कुल र पढाइको बारेमा धेरै कुराहरू सोध्न थाल्नुभयो। मैले पनि मेरो पढाइ राम्रै भएको र सर मिसले गर्ने राम्रो व्यवहार सुनाउँदा बाबा पनि खुसी हुनुभयो। यतिकैमा म बाबासँग कुरा गर्दा गर्दै बाबाको काखमा नै निदाएछु। त्यसै क्रममा समय आफ्नै गतिमा चल्दै थियो। म पनि बोजूलाई सानोतिनो घरायसी काम सघाउन सक्ने भइसकेकी थिएँ। मेरो पढाइ झन् झन् राम्रो हुँदै जाँदै थियो र कक्षा 5 उत्तीर्ण गरेर कक्षा 6 मा पुगिसकेकी थिएँ। तर घर नजिकैको विद्यालय प्रावि तहसम्म मात्र भएको हुनाले निमावि पढ्न अर्कै विद्यालय जानुपर्थ्यो। निमावि पढ्न अर्कै विद्यालय जानुपर्थ्यो। त्यसपछि बाबाले मेरो नाम पनि त्यही विद्यालयमा नै लेखिदिनु भयो। त्यो स्कुल जान हिँडेर करिब 15-20 मिनट लाग्थ्यो अनि म पनि त्यही विद्यालय जान थालेँ। तर पहिले जस्तो मेरो रोल नम्बर 1 भएन, मेरो रोल नम्बर 26 मा पुग्यो। तर पनि मेरो रोल नम्बर 1 नै ल्याउने इच्छालाई अगाडि बढाउँदै सधैँ राम्रो ध्यान दिएर पढ्न थाले। त्यसपछि मेरो पढाइ र इमान्दारिता देखेर त्यहाँको सर मिसले पनि राम्रो गर्नुहुन्थ्यो। यसरी नै समय र परिस्थितिको फेरबदलसँगै अघि बढ्दै थिए। एक दिनको कुरा हो, मेरो बोजू अचानक साह्रै बिरामी हुनुभयो। बाबाले नजिकैको स्वास्थ्य चौकी लगेर जानुभयो। त्यहाँ मेरो बोजूको उपचार गर्न नसक्ने भएकाले सदरमुकाम म्याङलुङको अस्पताल लाने योजना गरियो। भोलिपल्ट बिहानै बोजूलाई लाने तयारी चलिरहेको थियो। तर दुःखको कुरा, बोजूले त्यस रात बेलुकीको 9 बजेतिर नै यो संसारबाट बिदा लिनुभयो। आफूलाई भन्दा पनि बढी माया गर्ने मेरो बोजूले मलाई छाडेर जानुभयो। धेरै रोए, कराए, तर मेरो बोजू फर्केर आउनेवाला हुनुहुन्न थियो। यसरी नै भोलिपल्ट बोजूको अन्तिम दाह संस्कार गरियो। त्यसको 19 दिनपछि बोजूको बर्खान्त पनि सिद्ध्याइयो। यता बोजूको घटना र कामले गर्दा म विद्यालय जान पाइरहेकी थिइनँ।
सङ्गम रहेछ जीवन दुःख र सुखको, सङ्गम रहेछ जीवन दुःख र सुखको, भन्ज्याङ रहेछ जीवन आँसु र हाँसोको।
नमस्कार सेवारो, म संगीतकार पुष्कर सुनवार।
आँसु रहेछ जिन्दगी यो सधैँ रुनु पर्ने।
अहिले तपाईहरू सुन्दै हुनुहुन्छ बदलिदो युगको सुहाउँदो आवाज रेडियो मेन्छ्यायेम 103.4 मेगाहर्ज।
पर पर भयौ तिमी।
तर बोजूको काम सकेपछि म फेरि निरन्तर विद्यालय जान थाले। हाम्रो वार्षिक परीक्षा पनि नजिकिँदै थियो, तर म भने पहिला मेरो बोजू हुँदा जति समय निकालेर पढ्न अलिक पाउँदिन थिएँ। प्रायःजसो मैले घरमा सधैँ आफै खाना पकाउनु पर्थ्यो, त्यसैले परीक्षाको त्यति धेरै राम्रोसँगले तयारी गर्न सकिरहेको थिइनँ। यतिकै चैत महिनामा वार्षिक परीक्षा पनि भयो। त्यसको केही दिनपछि परीक्षा फल पनि प्रकाशन भयो। म नतिजा हेर्न स्कुलमै गएँ। म पास भएछु, तर सोचेको जस्तो मेरो नतिजा आएन। मेरो सोच त्यो विद्यालयमा पनि पहिले नै हुने थियो, तर दोस्रो मात्र भए। तर पनि आफूलाई कहिल्यै हारेको ठानिन। मेरो कोसिस सधैँ जारी नै थियो। यसरी नै 7 कक्षामा त म पहिलो नै भए। यसरी नै मेरो पढाइ र बाबाको साथ सधैँ सँगसँगै थियो। समय पनि आफ्नै गतिमा चलिरहेको थियो। म पनि कक्षा 10 मा पुगिसकेकी थिएँ। विक्रम सम्वत 2067 साल साउन महिनाको कुरा हो। म 14 वर्षकी थिएँ। 15 वर्ष लाग्न केही दिन मात्रै बाँकी थियो। म एक्कासी बिरामी भएँ। हिँड्दा हिँड्दै अचानक बेहोस भएर ढलेछु। मलाई थाहा नै भएन। मेरो होस आउँदा म अस्पतालको बिस्तारामा थिएँ। त्यहाँ मेरो बिरामको बारेमा विभिन्न चेक जाँच गराएपछि अस्पतालका डाक्टरहरूले बाबालाई मेरो रोगको बारेमा बताएछन्। तपाईँको छोरीको मुटु खराब छ र जुनसुकै बेला पनि उसको मृत्यु हुन सक्छ। ख्याल राख्नुहोस् आफ्नो छोरीको। अहिले ऊ अन्तिम अवस्थामा छ। म पनि बाबाको पछि पछि बाबाले नदेख्ने गरी गएर पछाडिबाट डाक्टर अङ्कल र बाबाको कुरा सुनिरहेकी थिएँ। बाबा घुक्क घुक्क गर्दै रुन थाल्नुभयो। मैले पनि आफूलाई सम्हाल्नै सकिनँ। म फेरि बिस्तारामै आएर पल्टेर रुन थालेँ। केही समयपछि बाबा म कहाँ आउनुभयो र मैले पनि आफूलाई सम्हाल्दै केही थाहा नपाए जसो गरेर बाबालाई सोधेँ, बाबा मलाई के भएको रहेछ? तर बाबा बोल्नै सक्नु भएन। बाबाको गहभरि आँसुहरू टिलपिलाउन थाले र फेरि सोधे, बाबा डाक्टर अङ्कलले हजुरलाई म मर्दैछु भनेको हो? बाबाले मुटुमाथि ढुङ्गा राखेर मुसुक्क मुस्कुराउँदै भन्नुभयो, होइन छोरी, तिमीलाई केही पनि हुँदैन। म मेरो छोरीलाई कहाँ अहिले नै मर्न दिन्छु र? मैले फेरि प्रश्न सोधेँ, तपाईँ कसरी भन्न सक्नुहुन्छ बाबा कि म मर्दिन भनेर? बाबाले मेरो निधारमा मायालु चुम्बन गर्दै भन्नुभयो, मलाई थाहा छ छोरी। तर यति भन्दा भन्दै बाबाको आँखाबाट झरेका ती आँसुहरू रोक्न नसकेर त्यहाँबाट बाहिर निस्किनुभयो। भदौ 5 गते मेरो जन्मदिन थियो, तर यसपालिको जन्मदिन मनाउन सक्दिनँ भन्ने कुरा मलाई पुरै थाहा थियो। मेरो 15औं जन्मदिनको दिन मेरो अपरेसन गर्ने दिन थियो। मलाई अपरेसन कक्षामा लगियो र मेरो अपरेसन पनि सफल भयो। म होसमा आउन साथ मैले मेरो बाबालाई खोजेँ र डाक्टरलाई सोधेँ, डाक्टर अङ्कल मेरो बाबा कहाँ हुनुहुन्छ? म ठिक भइसकेँ भनेर मेरो बाबालाई भनिदिनुहोस् न। मेरो बाबालाई म भेट्न चाहन्छु, यहाँ बोलाइदिनुहोस् न। तर डाक्टरले मेरो हातमा एउटा चिठी थमाउँदै भन्नुभयो, तिम्रो बाबाले तिमीलाई दिनु भनेर छाडेर जानु भएको पत्र हो। मैले आत्तिँदै हतार हतार त्यो पत्र खोलेँ, जुन पत्र मलाई सम्बोधन गरेर लेखिएको रहेछ र मैले त्यो पत्र पढ्न थालेँ जहाँ लेखिएको थियो,
मेरो प्रिय छोरी कृष्णा, मुटुभरिको माया, यदि तिमी यो पत्र पढ्दैछौ भने बुझ्नु सबै राम्रो भएको छ। तिमीलाई याद छ छोरी, एक दिन तिमीले मलाई सोधेकी थियौ नि, बाबा मेरो 15औं जन्मदिनमा हजुर मलाई के उपहार दिनुहुन्छ भनेर। मलाई त्यो बेला थाहा थिएन, तर अहिलेको उपहार तिमीलाई यो मेरो मुटु हो। तिमीलाई जन्म दिएर तिम्रो मामुले हामीलाई छोडेर गएकी थिइन्, त्यो त मैले सहेको थिएँ, तर तिमी त मेरो मुटु थियौ, मुटु हौ, मेरो प्राण हौ। त्यसैले कुनै पनि हालतमा तिमीलाई गुमाउन चाहन्नथेँ। यो पत्र पढेर कहिले दुखी नहुनु छोरी, मेरो मुटुको सधैँ राम्रो ख्याल राख्नु है। आफूलाई आफ्नो सन्तान र परिवारभन्दा प्यार कसैलाई हुँदैन रहेछ। म मेरो प्राणभन्दा प्यारो छोरीलाई दैवले मेरै अगाडि टपक्क टिपेर लगेको कसरी हेर्न सक्थ्यो होला र? यदि तिमी नजन्मिएको भए म यो गाउँ, यो ठाउँ छाडी धेरै टाढा जाने थिएँ, किनभने म तिम्रो मामुलाई ज्यादै माया गर्थेँ। जुन दिन उनको अन्तिम समय थियो, त्यो बेला उनले आँखाभरि आँसु पार्दै हाम्रो छोरीको राम्रो ख्याल गर्नु भनेर तिमीलाई मेरो हातमा नासो थमाएर गएकी थिइन्। तर अब त्यही नासोको यस्तो अवस्था हुँदा मैले तिम्रो मामुलाई के जवाफ दिने हो? त्यही भन्ने जवाफ मसँग थिएन। अनि तिमी होइन, तिम्रो मामुसँग म पहिला जानुपर्छ। त्यही भएर मेरो प्राण, मेरो छोरी, यो 15औं जन्मदिनको अवसरमा बाबाले तिमीलाई मुटु दिएको छ। सुनसान रातमा बिउज्यो भने सुस्तरी श्वास फेर्दै सुन्नु, देब्रे छातीमा बाबाको आवाज आउनेछ। अनि बाबा सम्झेर कहिले नरुनु।
यो मुटु दुख्दा
कोठामा भएको मामुको फोटोमा मेरो फोटो पनि थप्नु अनि माला लगाइदिनु। योभन्दा बढी तिम्रो बाबाको लेख्ने सामर्थ्य रहेन छोरी।
सम्झ्यौ कि भनी खुसीले।
जन्मदिनको लाखौँ लाख शुभकामना छ तिमीलाई। मेरो छोरी संसारकै असल अनि ज्ञानी छोरी बन्नु। मेरो छोरीलाई संसार जित्ने साहस प्रदान होस्। तिम्रो प्यारो बाबा।
मेरो हजुर।
तपाई आफै भन्नुहोस् न भावनाको दिदी, त्यति बेला मलाई कस्तो भयो होला? कसरी सम्हाले होला मैले आफूलाई अनि यो आफ्नो मनलाई? जे होस्, एकछिन त विश्वास गर्नै सकिन, तर विश्वास नगरी पनि भएन, किनकि यथार्थ त्यही थियो। जब ती सबै कुरा आफ्नै आँखाले देख्यो, नपत्याएर सुखै पाइन। त्यसपछि त एकदमै पहिरोमा पुरिए चाहिँ बहान भयो मलाई। गला सुक्दै आयो, एकोहोरिए म। न त बोली फुट्यो, न त आँसु झरे। कस्तो उपहार दिनुभयो मलाई। आज उहाँ त मसँग हुनुहुन्न, तर किन वास्तविकतालाई लुकाएर मलाई एक्लै छाडेर जानुभयो? बाबा, हजुरलाई लागेन कि म हजुर बिना एक्लो हुन्छु? भावनाको दिदी, मलाई अझै पनि बाबालाई प्रश्न सोध्न मन लाग्छ र मलाई थाहा छ म त्यो उत्तर पाउन सक्दिनँ, किनकि अहिले मेरो बाबा मेरो साथ हुनुहुन्न। उहाँले मलाई छाडेर धेरै टाढा जानुभएको छ, जहाँ म चाहेर पनि जान सक्दिनँ। किन मलाई एक्लै छाडेर जानुभयो? मम्मीले त छाडेर जानुभयो भयो, त्यही पनि हजुरको काखमा नै खुसी थिए, तर आज हजुरले पनि छाडेर जानुभयो। बाबा, हजुरलाई लागेन कि हजुर बिना तपाईँकी छोरी एक्लै हुन्छ भनेर? म कति विवश भएकी छु। मलाई मात्रै होइन, जब यो संसारलाई समेत छाडेर जानुभयो तपाईँले। बाबा, हजुरको साथ सहयोग बिना म कसरी ठुली मान्छे बन्ने, कसरी?
मेरो सपनालाई कसरी साकार गर्नु? तपाईलाई कहिले लागेन कि मेरो छोरी अरूको जस्तै ठुली भएर राम्रो काम गरोस्? जिन्दगीको रङ बदलियो, सपनाहरू चकनाचुर भइदिए, निराशामा बदलियो जीवन। जहाँ गए पनि अन्धकारै अन्धकारको संसारमा रुमलिए झैँ लाग्न थाले मलाई। कुहिरोभित्रको काग झैँ भएको आभास गर्न थाले मैले आफूलाई। दुई पलको पनि भइदिएन जिन्दगीको त्यो सुखमय संसार। यसरी ती दिनहरू सम्झिए भने अझै पनि विरक्त लाग्छ। आफ्नो जीवन आफैलाई र पनि बाँच्नै पर्ने, यस्तो जीवनलाई सबैको अगाडि खुसी छु भन्ने पार्नै पर्ने। कस्तो अचम्मको छ है जीवनको कथा, कस्तो अचम्मको। भन्छन् नि, खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ है। त्यही हो, जसले भोग्छ त्यो भोगाईको पीडामा छटपटाएको त्यो पल मात्र भोग्नेलाई थाहा हुन्छ, न त देख्ने न त सुन्नेलाई नै। मेरो पीडा, मेरो छटपटाई, मेरो रुवाई, मेरो रोदन सिर्फ मलाई थाहा छ, सिर्फ मलाई। मैले जानेकी छु, किनकि मैले भोगेकी छु ती कुरा सबै जुन मैले भोग्नै नहुने थियो। ममा त्यो भोग्न सक्ने सामर्थ्य नहुँदा नहुँदै पनि भोग्न बाध्य छु। बिस्तारै दिन बित्दै गयो। म काका काकीसँग नै बस्न थाले। मेरो एसएलसी परीक्षा पनि नजिकिँदै थियो र मैले एसएलसी परीक्षा पनि दिएँ। त्यसको 3 महिनापछि मेरो परीक्षा फल पनि प्रकाशन भयो। म प्रथम श्रेणीमा पास भएछु। पास त भए, तर मैले उच्च शिक्षा पढ्न सक्ने मसँग क्षमता नै थिएन। तर पनि मेरो पढाइ राम्रो र म बेसहारा भएको कारण मलाई क्याम्पसले नै सबै लागत खर्च बेहोर्ने भएपछि म उच्च शिक्षा पढ्न थाले। नभन्दै मैले राम्रो श्रेणी ल्याएर जिल्ला प्रथम भएँ। त्यसपछि अहिले म आफ्नै घर नजिकैको विद्यालयमा निमावि तहको शिक्षिका भएको छु। यहीँबाट आउने पैसाले बीएड पनि पढ्दैछु र मेरो अर्थमा जीवन सङ्घर्ष हो। जति सुकै बाधा आइपरे पनि योसँग जुधेर सामना गरे मात्र जीवनमा सफल भइदो रहेछ। सोचाइभन्दा विपरीत जिन्दगी भए पनि खुसी नै छु। सबैले भन्छन् कृषा यस्तो भए पनि कति खुसी छे भनेर, तर उनीहरूलाई के थाहा म भित्र कति जलिरहेकी छु भनेर, कति भित्र भित्रै गलिरहेकी छु भनेर। एक्लो हुनुको पीडा एक्लो भएको मान्छेलाई मात्र थाहा हुन्छ। तपाई एक्लो छु भनेर कहिल्यै हरेस नखानुहोस्। हामी आफै लाग्नु पर्दो रहेछ आफ्नो जीवन सुधार्नका लागि। मैले मेरो जीवनबाट यही पाठ सिके, बाँचुन्जेलसम्म खुसी नै भएर बाँच्नेछु। मेरो खुसी लिलाम भए पनि मेरो मामु बाबाको आशीर्वाद लिएर अघि बढ्नेछु। कहिले आफ्नो जीवनलाई रोक्न कोसिस गर्नु हुँदैन। मान्छेको जीवन न हो, सुख र दुःख त भइरहन्छ नि। सबैको भोगाई एउटै खालको त कहाँ हुँदो रहेछ र। यदि तपाईँको जीवनमा पनि मेरो जस्तै भएको छ भने तपाईँलाई राम्रो काम गर्ने थप हौसला मिलोस् भन्दै आजको यस पत्रबाट म ओझेल पर्छु। नमस्कार, सेवारो। आजको कथा अनि कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आज कार्यक्रम भावनाको लागि पत्र पठाउने मित्र कृष्ण लिम्बूलाई काल्पनिक कथा पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिनमा साहित्यतर्फको यात्रा यसरी नै अगाडि बढिरहोस्, यही छ हाम्रो तर्फबाट शुभकामना। तपाई पनि कार्यक्रममा पत्र पठाउन चाहनुहुन्छ भने कार्यक्रम भावना, रेडियो मेन्छ्यामको कार्यालय, म्याङलुङ 1, तेह्रथुममा पत्र पठाउनुहोला भन्दै आजको कार्यक्रम भावनाबाट प्राविधिक विनोद तेयुङ दाईसँगै म सुस्मिता केबुहाङ पनि बिदा हुन्छु। नमस्कार, सेवारो, शुभरात्रि।